नेपालका प्राचीन विभूतिहरूमा राजा जनक, सीता, बुद्ध र भृकुटीको स्थान महत्त्वपूर्ण रहेको छ। भनिन्छ सीता र बुद्धले नेपाललाई भन्दा अरूलाई लाभ पुर्याएका थिए भने भृकुटीले नेपाललाई अरूभन्दा बढी लाभ पुर्याइन्। भृकुटीले आफ्नो कुल मर्यादा विपरीत, आफ्नो संस्कृति विपरीत भोटे राजासित आफ्नो देश बचाउन गरेको विवाह एउटा बलिदान थियो। भनिन्छ भोटे राजासँग विवाह गर्न मान्नु एउटै मात्र कारण थियो, त्यो भनेको आफ्नो राष्ट्रलाई स्वतन्त्र राखिरहनु। इतिहासमा राष्ट्रको लागि धेरै व्यक्तित्वहरूले बलिदान दिएका छन्, नत्र आज नेपाल कुन मानचित्रमा हुन्थ्यो भनेर भन्न सकिँदैनथ्यो। तत्कालीन नेपालका राजा अंशुवर्माको मानवर्मा नामका पुत्र थिए भनी वंशावलीमा उल्लेख गरिएको छ। कहीँ कहीँ शास्त्रमा अंशुवर्माकी कान्छी छोरीको नाउँ भृकुटी थियो भनिएको छ। त्यतिबेला तिब्बतका राजा स्रङचङ गम्पो निकै शक्तिशाली थिए। उनले आपसका थुप्रै राजा रजौटाहरूलाई आक्रमण गरी तिनका राज्यहरू आफ्नो राज्यमा मिलाएका थिए। चीनसँग पनि उनको लडाईँ भइरहन्थ्यो। उनको नजर नेपालतिर पनि परेको थियो। तीनतान नेपालका महाराजा धीराज अंशुवर्मा रहेका थिए। अंशुवर्मा राजकाजमा निकै चतुर थिए। उनी कूटनीतिका पनि निकै सफल खेलाडी थिए। अब उपरान्त तिब्बतसँग पनि लडाईँ लड्नुपर्ने अवस्थाको विश्लेषण गर्दै अंशुवर्मा निकै चिन्तित भए, किनकि नेपालभन्दा तिब्बत निकै शक्तिशाली थियो। आक्रमण हुने भएकोले उनले तिब्बतका राजा स्रङचङ गम्पोसँग सम्पर्क बढाए। उनले आफ्नो छोरीलाई विवाह गर्न स्रङचङ गम्पोलाई आग्रह गरे। उता स्रङचङ गम्पोले पनि भृकुटी सुन्दरी भएको हुनाले विवाह गर्ने प्रस्ताव स्वीकार गर्छन् र दुवैको विवाह हुन्छ। यद्यपि इत्सिङले लेखेको चीनको ताङ वृत्तान्तमा तिब्बतका राजा स्रङचङ गम्पोले राजा अंशुवर्माको छोरी 16 वर्षकी हुँदा अत्यन्त सुन्दरी हुनाले दूतद्वारा बहुमूल्य पत्थरका गहना पठाई छोरी मागे। त्यो प्रस्तावलाई राजा अंशुवर्माले अस्वीकार गरेनन्। कसै कसैले भृकुटीलाई उदय देवकी या शिवदेवकी छोरी पनि भनेका छन्, तर त्यसमा सत्यता नरहेको इतिहासविदहरूले नै बताएका छन्। भृकुटीको विवाहसँगै दाइजोका रूपमा ती राजकुमारीले तीनवटा मूर्ति ल्याइन्। ती स्वयम्भूका मूर्ति थिए, अक्षोभ्यवज्र, मैत्रेय र तारा। श्रीखण्डका ती मूर्तिहरू मिठो बासना दिन्थे, जसलाई केरुङ घाटीबाट लिएर गएपछि अङ्गरक्षकहरूले उनका पति स्रङचङ गम्पो कहाँ सुरक्षा साथ लिएर गए। विक्रम सम्वत 698मा भृकुटीको विवाह गरेको 2 वर्ष मात्र बितेको थियो। स्रङचङ ग्याम्पो चीनमाथि आक्रमण गरेर सो साम्राज्यका सम्राटको छोरी बिहे गर्न मागी पठाए। चीनका बादशाह टाइसोङले त्यो प्रस्ताव नमरुन्जेल गरे। आखिर तिब्बती राजाले चीन देशका आफ्नो शक्ति प्रदर्शन गरेर ती राजकुमारी विवाह गरी दुई रानी बनाए। जेठी नेपालकी खिस्चुङ, कान्छी चीनको बेङचेङ। ती दुवै साम्राज्ञीहरूले तिब्बतमा बुद्ध धर्मको प्रचार गराए। धमाधम चीन तथा तिब्बतमा विहारहरूको निर्माण हुन थाल्यो। बुद्धका उपदेशहरू अनुवाद तथा भाषान्तर गर्ने कामहरू भए। बुद्ध धर्मको राजादेखि प्रजासम्मले मान्यता गर्न थाले। दुवै महारानी भृकुटी र वैङ्चेङलाई तारा भनी पूजा गर्ने चलन चल्यो। ती दुवैका मूर्तिलाई कलम दलका आसानमा सजाएर मूर्ति बनाइयो। ती दुई मूर्तिमा नेपाली राजकुमारीले सेतो रङ्गको र चीनको राजकुमारीले हरियो रङ्ग पाएकाले हरितारा र श्वेत ताराको नामबाट विभूषित गरियो। नेपाली प्राचीनकालीन इतिहासमा भृकुटीको विवाद आजसम्म पनि टुङ्गिएको छैन। भृकुटीको नेपाललाई बचाउने, बुद्ध धर्मको प्रचार गराउने, व्यापार व्यवसायमा नेपाललाई फाइदा गराउनेदेखि नेपाली संस्कृतिको चिनारी गराउने थुप्रै महत्त्वपूर्ण योगदान भए पनि भृकुटीलाई माइतीविहीन बनाउने काम नेपालीहरूबाट हुँदै आएको छ।
यो विवादलाई तथ्य सत्यका साथ पत्ता लगाएर टुङ्गोमा पुर्याउन जरुरी छ, किनकि इतिहासमा नेपालका लागि बलि चढ्ने नेपाली छोरीको अपमान गर्नु कुनै पनि हालतमा ठिक छैन। उता तिब्बतीहरूले स्रङचङ ग्याम्पोलाई लोकेश्वर र भृकुटी बेङचुङलाई हरितारा र खेततारा मानेकै छन्। तिब्बतीले भृकुटीलाई देवीका रूपमा पूजा गरेका छन्। उनी तिब्बत गएकोले बुद्ध धर्म त्यहाँ विकसित भयो। भृकुटीको विवाह विक्रम सम्वत 696 हुँदा 16 वर्षकी हुनाले उनी विक्रम सम्वत 680 जन्मेको हुन् भन्न सकिने अवस्था रहेको छ भने तिब्बतमा स्रङचङ ग्याम्पोको राज्यकाल विक्रम सम्वत 686 देखि 707 सम्म रहेको थियो। भृकुटीलाई हामीले गीत बनाएर त सुन्यौँ, भृकुटीमा भृकुटी तारा उदाइन तर चीन तिब्बत गाउँछ गीत नेपाली ज्योतिको पंखा उचाली, तर उनलाई जुन सम्मान दिनुपर्ने हो त्यो हामी नेपालीले दिन सकेका छैनौँ। उनको बुबाको बारेमा विवाद कायमै छ, त्यो सरकारले निराकरण गर्न जरुरी छ।